रात गहिराईमा पुगिसकेको थियो। घडीको सुईले 3 बजेको सङ्केत दिइरहेको थियो। बाहिर मुसलधारे पानी परिरहेको थियो। श्रीमान रमेश अमेरिका गएको 4 वर्ष भइसकेको थियो। समय कसरी बित्यो पत्तै भएन। तर हरेक रात जब म एक्लो हुन्थेँ, समयको सुईले मलाई निकै पीडा दिन्थ्यो। एक दिन सासू ससुरा तीर्थयात्रामा गएकोले यो ठुलो घरमा म र मेरो देवर सुलभ मात्रै थियौँ। सुलभ रमेशभन्दा 12 वर्ष कान्छो भए पनि ऊ मेरो सबैभन्दा नजिकको साथी थियो। उसले मलाई भाउजूभन्दा पनि एक दिदी, साथी र अभिभावककै रूपमा हेरिरहेको हुन्थ्यो। त्यो रात अचानक बिजुली गयो। पुरै घर अन्धकारमा डुब्यो। मुटुको धड्कन बढ्यो। मलाई अचानक केही वर्ष अघिको घटना याद आयो। म विवाह गरेर यो घरमा आएकी थिएँ र यस्तै बिजुली गएको रात म रमेशसँग डरले अँगालो हालेर सुतिसकेकी थिएँ। त्यो रातको न्यानोपन र सुरक्षाको भावनाले मलाई सधैँ ऊर्जा दिन्थ्यो। तर आज रमेश मसँग थिएन र त्यो न्यानोपनको ठाउँमा एक्लोपनको चिसोले मलाई छोपिसकेको थियो। म ओछ्यानमै खुम्चिएँ, डरले काँप्दै थिएँ। मलाई डर लागेको चाल पाएर हुनुपर्छ। सुलभ टर्च लाइट बाल्दै मेरो कोठामा आयो। भाउजू, डराउनु पर्दैन, म छु नि, उसले मधुरो स्वरमा भन्यो। हामी कुरा गरौँ न त, अँध्यारोमा डर लाग्दैन। उसको अनुहारमा एउटा शान्त र आश्वस्त पार्ने मुस्कान थियो। उसले मेरो छेउमा एउटा मैनबत्ती बालेर राख्यो, जसको मधुरो प्रकाशमा उसको अनुहारमा एक प्रकारको गहिराई देखियो। मलाई यति सुरक्षित र सहज महसुस भयो कि मैले मेरा मनमा सबै कुरा उसलाई सुनाएँ। मैले भने, मलाई रमेशको धेरै याद आउँछ। कहिलेकाहीँ त मलाई लाग्छ म यो घरमा एक्लो छु। रमेश कहिले फर्किन्छ थाहा छैन। सुलभले मेरो हात समातेर भन्यो, भाउजू, तपाईँ एक्लो हुनुहुन्न, दाई टाढा हुनुहुन्छ, तर म सधैँ तपाईँकै साथमा छु। यो घरमा तपाईँ हाम्रो परिवारको केन्द्र हो। दाईको अनुपस्थितिमा तपाईँको हेरचाह गर्नु मेरो जिम्मेवारी हो। उसको त्यो बोलीले मेरो मन छोयो। आँखामा आँसु भरिएर आयो। मैले कहिल्यै सोचेकी थिइनँ कि एउटा देवरले मलाई यति गहिरो रूपमा बुझ्न सक्छ। सुलभसँगको त्यो संवादले मलाई हाम्रो सम्बन्धलाई एउटा नयाँ उचाइमा पुर्याएको थियो। त्यो रात हामी दुई बीचको सम्बन्ध भाउजू देवरको मात्र नभएर दुई असल साथी र आत्माको सम्बन्ध बन्यो। बाहिर पानी परिरहेकै थियो र बिजुली आउने कुनै छाँट थिएन। हामीले मैनबत्तीको मधुरो प्रकाशमा कुरा गरिरह्यौँ। उसले मलाई सान्त्वना दिँदै गयो। कहिलेकाहीँ जीवनमा यस्तै अँध्यारा रातहरू आउँछन्, तर ती रातहरूमा हाम्रो नजिकका मानिसहरूको साथले नै हामीलाई प्रकाश दिन्छ। उसको त्यो भनाइमा एक प्रकारको प्रेम र आत्मीयता थियो, जुन मैले मेरा श्रीमानमा बाहेक अरू कसैमा पाएकै थिइनँ। तर यो प्रेम वैवाहिक प्रेमभन्दा फरक थियो। यो प्रेम सम्मान, विश्वास र समर्पणको मिश्रण थियो। जब बिहानको झिसमिसे प्रकाशले कोठामा उज्यालो छरियो, सुलभले मुस्कुराउँदै भन्यो, हेर्नुहोस् भाउजू, रात गयो र बिहान भयो, जीवन पनि यस्तै हो। अँध्यारोपछि उज्यालो आउँछ। उसले मलाई मायालु भावमा सम्झाउँदै आफ्नो कोठातिर लाग्यो। मलाई लाग्यो हिजोको रात केवल एक रात थिएन, यो त प्रेम र विश्वासले भरिएको एक यात्रा थियो। त्यो रात देवरले दिएको साथ मेरा लागि जीवनकै सबैभन्दा रोमान्टिक र अविस्मरणीय रात बन्यो, किनकि प्रेमका लागि सधैँ प्रेमी नै चाहिन्छ भन्ने छैन। एक असल साथीको साथले पनि प्रेमको सबैभन्दा गहिरो अनुभूति गराउन सक्छ। साथीहरू, कथा कस्तो लाग्यो? कथालाई लाइक, सेयर गरी सब्सक्राइब पनि गर्नुहोला। अर्को कथामा भेटौँला। धन्यवाद।